Welcome our vlog. आज चाहिँ हामी घुम्नको लागि गएर बिहानको तपाईँको ठ्याक्कै 6:35 गइसकेको छ। अब चाहिँ हामी निस्किन लागेको छौँ। अनि यहाँबाट हामी जाँदाखेरि हामीसँग एउटा अझै साथी एकदम मिल्ने अनि बेस्ट साथी छन्, उहाँलाई भेटेर उहाँसँगै हामी जानेछौँ। त्यसपछिबाट हामी बिस्तारै बिस्तारै घुम्दै घुम्दै जानेछौँ। यहाँनिर रेडी हुनुभयो है उहाँ चाहिँ।
ल म त I'm ready है।
मेरो बुढाले चाहिँ यहाँनिर जुत्ता लाउँदैछन् है, यहाँनिर हेर्न सक्नुहुन्छ।
लाउनै हुन्छ।
म चाहिँ भन्दा यहाँनिर जिन्दगीमा मास्क नलगाउने मान्छेलाई आज मास्क लगाउनु पर्छ, किनकि बाहिर धेरै नै चिसो छ गाइस, के भन्नु एकदमै चिसो छ। त्यही भएर पुरा गलुमलु देखेर आएको छु आज। हामी चाहिँ रेडी भइसक्यौँ है। अब चाहिँ यहाँबाट घरबाट निस्किन लागेको छौँ, हेर्नु होला है। यहाँबाट यो चाहिँ हाम्रो स्कुटी है, यसमा अब हामी जानेछौँ।
पन्जा निकाल्यो तिम्रो?
छैन खै झिक्दिनँ, यो चाहिँ पन्जा लगाएर जाने है म चाहिँ।
निकाल
हामी चाहिँ अहिले यहाँनिर है, यहाँनिर साथीलाई कुरिरहेको छौँ है गाइस। अझसम्म आइपुग्नु भएको छैन। यहाँ देख्न सक्नुहुन्छ एकदम मस्त रमाइलो ठाउँ छ है। यहाँ हामी चाहिँ बाटोमा कुरिरहेको छौँ, हेरौँ कतिखेर आउनुहुन्छ उहाँ है त। तपाईँको साथी केटी नै हो त?
है। केटी हो कि केटा हो अब आएपछि थाहा हुन्छ है। तिमीलाई चाहिँ त्यो सरप्राइज हो नि त, त्यही भएर।
म यति चाँडो रेडी भएँ, म केटी भएर म यहाँ आइसकेँ। यहाँ भने चाहिँ छैन के। जाने हो त रेडी? हाम्रो साथी पनि आउनुभयो है। अब यहाँबाट हामी जाँदैछौँ घुम्नको लागि। सो हामी बाटोमा फेरि भेट्नेछौँ। सो गाइज अहिले चाहिँ हामी राते राते कट्यौँ है भर्खरै जस्टै। अब हामी यहाँबाट अझै हामीलाई लाग्छ धेरै नै टाइम लाग्नेछ। अहिले चाहिँ।
खोइ को मान्छे
खै एकजनाले त्यो भाउजूले भन्नु न।
मैले ढुङ्गा साइड गरिदिनु लागेको, किनकि बच्चालाई ठेस नलागोस् है, त्यही भनेर साइडमा राखिदिनु पर्यो है।
यहाँ चाहिँ खोइ।
हेर्न सक्नुहुन्छ गाई, एकदम दामी ठाउँ छ है यो घुम्ने ठाउँ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला। यहाँबाट हामी
होइन त, आउनु घुम्नु मजा गर्नु। त्यत्रो माथि
त्यो भनेको कस्तो थाहा छ?
खोइ बाटो
त्यो भनेको हाम्रो समाज हो क्या त्यो। त्यहाँ कसैको नजर पनि लाग्दैन होइन, त्यस्तैमा बनाउने क्या भोलि पर्सि हामीले
त्यही पनि तोरी फलिरहेको छ, तोरी
तोरी भनेको त्यो चाहिँ अब
गयो त गयो यार, त्यहाँ बाटै छैन कहीँ जाने। टुटिस यस्तरी टुटिस।
वाइल्ड रमाइलो छ, वाइल्ड है गणेश। जाउँ अब बसौँ यहाँ एकचोटि फोकस गर
बसौँ जाऊँ, हामी धेरै टाढा पुग्नु बाँकी छ। कहाँ जानु लाग्यो भन्नु? कहाँ जानु लाग्यो? छिटै कहाँ जानु लाग्यो?
घुम्नलाई।
कहाँ जानु लाग्यो?
अँध्यारो आउँछ त्यताबाट।
कहाँ जानु लाग्यो?
को म घुम्न?
त्यही त कहाँ थाहा छैन, घुम्न जाने ठाउँ मान्छेलाई थाहा छैन घुम्न जाने कहाँ भनेर।
खै कहाँ कहाँ हो?
यस्तो छ मान्छे त्यत्तिकै आइरहेको छ।
भयो भयो ल, भयो भयो ल, अब चलाउ सुरु गर।
है।
भ्लग बनाउने, अब भ्लग्स बनाउने मान्छेले चाहिँ अब राइड गरिरहेको छ गाइज होइन। निश्चित रूपमा भन्नुपर्दा चाहिँ गणेश कहाँ गयो है? गणेश खै त? गणेश त हरायो। हामी चाहिँ अलि अगाडि अगाडि छौँ। आज शनिबारको दिन पनि नयाँ नम्बर प्लेट सरकारी गाडी चलिरहेको अवस्था। शनिबारको दिन पनि यस्तो छ हाम्रो नेपाल सरकारको ताल।
सरकारी गाडी हो यो,
गणेश ठिक छ नि? मजा आइरहेछ नि होइन? ल ठिक छ। त्यसो भए काम चाहिँ सुरु भइरहेको रहेछ यहाँनिर, बाटो बनाउने कामहरू है।
त्यही भनिरहेको बाटो बन्द गरे होला क्या अहिले।
त्यही भएर यहाँनिर कङ्क्रिटहरू निकालिरहेको छ, प्रोसेस भइरहेछ यहाँनिर। पुरा बाटो बनाइरहेको रहेछ यतातिर चाहिँ। पनि के भएको यार आजको दिनमा यार, आजको दिनमा के भएको यस्तो यो ईश्वर महादेवतिर हामी जाँदैछौँ है। त्यहाँ चाहिँ वाइल्ड रमाइलो गर्ने हो गाइज होइन। म चाहिँ फर्स्ट जान लाग्छु। मेरो साथी चाहिँ पुरा 3-4 चोटि घुमिसकेको छ, डेटिङ सेटिङदेखि लिएर सबै उसले त सबै भ्याइसकेको छ गाइज होइन। म चाहिँ फर्स्ट जान लाग्यो उनीसँग डेस्टिनेसनको लागि चाहिँ हामी एक्सपिरियन्स कस्तो हुन्छ हेरौँ त्यहाँनिर।
कस्तो एक्सपिरियन्स भइरहेछ।
अहिलेसम्म त बवाल आइरहेको छ, रमाइलो पनि भइरहेछ। गर्दै हुनुहुन्छ है, के भन्नु छ दुईजनालाई?
के भन्नु छ भन्नु, नत्र भए
ल भन्नु छ भने भनौँ है।
गोली मारिदिन्छु नत्र।
उहाँले
बाटो एकदम खराब रहेछ नि।
बाटो एकदम खराब रहेछ, मेरो त हातै दुखिरहेको छ यी।
ल पहिला गणेश, पहिला हाम्रो गणेशजीको चाहिँ लिम तर्क के के छ, कस्तो भयो त आउँदाखेरिको बाटो कस्तो थियो, के भयो?
आउँदाखेरिको बाटो हातको हालत बेहाल छ, त्यही पनि आयौँ हामी त्यहाँ ल्याएको यसलाई एकजनालाई बसालेर भन्नु भन्नु हामी गाह्रो भई ल्याएको भन्नु।
म 80 किलो चाहिँ आएँ जे होस्। ल के छ त यहाँ लेडी डनको होस्टलको?
यहाँ बाटो चाहिँ एकदम खराब छ है, बाटो चाहिँ एकदमै खराब पर्यो है।
ठिकै छ।
उतानिर त दुई ठाउँमा स्लिप भएको मेरो गाडी है, त्यही पनि ब्यालेन्स गरेँ मैले। अनि प्लसमा एउटा स्कुटी साइडमा साथी अघि लडे जस्तो लाग्यो, अनि त्यसपछि भर्खर आउनुभयो उहाँहरू पनि, न त अघि त्यहाँ स्लिप भएको थियो जस्तो लाग्यो।
उहाँहरूको त पिकअप नतानेर हो है, तर यति हो कि हो
खुट्टा देख्न त के गर्छ अब, अहिलेसम्म देखाएको छ त खुट्टा देखाएको छैन नि, डर हुन्छ क्या खुट्टा देख्यो भने। हामीलाई उस हुन्छ क्या, खुट्टा देखेपछि हामीलाई हुन्छ नि
अप्ठ्यारो हुन्छ, अनब्यालेन्स हुन्छ।
त्यहाँबाट तिनीहरू त पहिल्यैदेखि आयो जस्तो मान्छेहरू, त्यो तिनीहरू त गयो।
फाइनली स्कुटर चाहिँ धसेको अवस्था, धेरै उ नलिउ न। आमामा यो के हो यस्तो, यो खाल्टो हो यार, त्यो नलिउ न धेरै उ पख। मेरो कहाँ गणेश है।
कान सुन्दैन, माछा कहाँ छ खोजिरहेको छु, उहाँले त ठुलै माछा छ त्यहाँ। ठुलै
जाँदै गर, जाँदै गर तिमीहरू, हामी आउँछ पछाडि पछाडि।
उकालो छ। हाम्रो बाटो एकदम खराब छ।
जाऊ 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 भने जाऊ गणेश, जाऊ भने म आइरहेको छु बिस्तारो।
पहिला हामी आउँदा एकचोटि त
ओइ पानीको मुहान फुल्या छ कि ऊ भएको छ कि क्या हो? ल लड्यो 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 उता अगाडि म यहाँ त्यतिकै त्यतिकै आएको थियो गणेश, उताबाट उताबाट त्यहाँ उता बिचबाट यहाँ भाँसिन्छ, यहाँ भाँसिन्छ, त्यतिकै राख त्यतिकै।
कहाँ अगाडि
के भयो भने त यहाँनिर त बाइक पो लडाएर। म जान्ला तेरो पालो।
गरौँ न
धुलो यति धेरै छ कि दारी पनि सेतो फुलिसक्यो मेरो त्यहाँ। अरू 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 के हुन्छ, उमेर अनुसार दारी फुल्दै जान्छ। मेरो त्यहाँबाट उकालो चढ्दै आएपछि त त्यहाँ माथि पुग्ने दारी फुलिसकेको हुन्छ, बुढेसकालले चोइसकेको हुन्छ। ल यस्तो पनि छ। पानी त धेरै चिसो रहेछ यार, अलुवातिर
पानी छ धेरै चिसो।
नेचुरल। गणेश लोकनाथ हुने पुरा डिस्कस भइरहेको छ है, कहाँबाट घुमेर आएको भनेर होइन। उहाँ पाहाडबाट उहाँ पाहाडमा आएको रे, हामीले नसकेर चाहिँ यहाँनिर पार्किङ हाल्दैछौँ।
अनि पार्किङ स्थल माथि लान सकिँदैन त्यसैले गाइजहरू,
हेर्नु गाइज, यहाँ आउनको लागि धेरै गाह्रो छ है,
तर एकदम के अरे रमाइलो नै हुन्छ होला, हुन्छ
रमाइलो पनि छ, तर दुईजना कपाल चाहिँ नआउनु होला।
हामीले चाहिँ नसकेर चाहिँ होइन, खासमा चाहिँ अब हामी हिँडेर जाँदैछौँ। यहाँबाट आधी घन्टा जति लाग्छ होला। बाटो चाहिँ एकदम खत्तम छ। अनि हामीले चाहिँ खानेकुराहरू लिएर, हामीले चाहिँ जबरजस्ती बाइक र यो स्कुटर लिएर आएको हो। थकाइ लाग्छ अनि नाइट बस्नुपर्ने हुन्छ भनेर चाहिँ धेरै ठुलो त बनाउन सकेन, सानो टेन्ट चाहिँ हामीले बनाएर राखेको थियो अलरेडी।
बनाएको छौँ आउनु हेर्नलाई।
अब हामी एकछिन रेस्ट गर्छौँ।
गीत के पो नाचेको भनेर ल त्यसले नाक फुलाएको त्यो रिसाइरहेको थियो।
ल जुत्न रेडी हो, 1 2 3।
लोट्ला लोट्ला
अहिले चाहिँ हामी एउटा पहाड कटेर मन्दिरको छेउ आइपुग्न लाग्यो। अब यहाँबाट एउटा अझै पहाड कटेपछि हामी मन्दिर पुग्छौँ।
जान जान चल चल जान।
खै यसो आवाज सहित गराउँदै हिँड न। ल खै
बचाऊ my God.
कस्तो आवाज हो, भ्लगर होला भनेको त यसले त।
भाउजू र दाई अगाडि बढ्दैछन्।
दाइ नभन नि साथी,
ए साथी मभन्दा माथि त नै नभन्नु ल।
दाइ नभन्नु ल।
हामी लटरेश्वर महादेव आइपुग्यौँ। हाइकिङ चढ्दै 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 झर्दै सास फुलिँदै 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 आयौँ।
क्यामेराम्यानले फोकस गरिरहेको छ क्या त्यहाँ।
मलाई किन दियो, मलाई किन तानिरहेको भने
क्यामेराम्यान फोकस
क्यामेराम्यान फोकस।
हात नफाल्नु।
ल
बुढा र बुढीले काँधमा काँध राख्दै हिँडेछन्।
दामी बनाए क्लिप। मेरो इन्टरनेसनल भ्यू जाओस् क्या।
एउटा फेरि हाँस्छ, यो हाँस्ने मान्छे हो ल।
पब्लिक रियाक्सन
पब्लिक रियाक्सनमा यस्तो छ हालत, अनि इन्टरनेसनलमा के हुने हो थाहा छैन। हामी लटरेश्वर महादेव उमा पुग्नुपर्ने हो। ए यसरी हिँड्दैछौँ हामी। यो दुईजनाले सोचेर हिँडेको छ कि यहाँबाट तल खस्यो भने चाहिँ के होला रे, केही हुँदैन त्यही भनेर हेरिरहेको छ नि।
नभन न अर्को यार।
ल
केही हुँदैन, हड्डी मात्र भेटिँदैन होला, भेटिँदैन।
हड्डीबाट भेटिएन, त्यो पनि भेट, त्यो पनि खै पत्तो छैन।
खोज्यो भने नि भेट्दैन होला।
गणेश स्टप। भेटिन्छ दिदी,
भेटिन्छ? ए ल भेटिन्छ रहेछ, ल भयो, ढुक्कले गयो हुँदो रहेछ।
कसले गयो
ल
भेटाउनु पऱ्यो नि।
सबैजना त जाने बेला भइसक्यो। कति बजी आउनुभयो तपाईँहरू?
हाम्रो चाँडै आयौँ बाबु।
चाँडै आउनुभयो? ए
हो।
हाम्रो त सास फुलिँदै फुलिँदै आएको, बल्ल फोकस गर्दैछ।
क्यामेराम्यानले बोला है।
ल ओहो, यहाँबाट त के के देखिन्छ देखिन्छ नि। आउनु
अरू चाहिँ देखिँदैन होला, के के देखिँदैन के।
पारा देखिन्छ पारा। उहाँ फोकस गर न, यहाँ राम्रो हाल्दैन रहेछ त।
पार देखिन्छ। ओ ल कस्तो आएको ल, अर्काको मिहिनेतमा हात हाल्नु भाइ जानु।
गणेश फाइनली हामी चाहिँ यहाँनिर पहाडै पहाडको बिचमा छौँ।
हामी पहाडको
यहाँ कति ठुलो ढुङ्गा छ यहाँनिर।
महादेव पुगेको अवस्था।
यता हेर दुईजनै।
भन
हामी फाइनली है
लटरेश्वर महादेव
देवको मन्दिर पुगिसक्यौँ।
पछाडि मन्दिर छ, धेरै भिड भएर हामीले त्यसो भिडियो गर्दै तर यता हेर्नु नि त्रिशुल भए होइन होइन।
लिन पाएन पछाडिको।
या
मैले लगाइदिनु मिल्छ होला नि त।
खै मिल्छ होला,
भगवान यहाँ छ,
यता आउनु,
मिल्छ जस्तो लाग्छ।
पिठमा टिका लगाइरहेको छ दिदीले।
पहिला त पहिला सुन्न
छिटो छिटो बेल भइरहेको। हेर्न सक्नुहुन्छ यो चाहिँ है सती माता है। यहाँनिर चाहिँ एकदमै पार्वतीको दोस्रो सती माता भन्छन् यहाँ उहाँलाई। कि एकदमै उहाँसँग कुनै पनि विस माग्दाखेरि एकदमै पुरा गरिदिनुहुन्छ है।
तिमी यता हेर, ल हेर है।
अहिले यहाँनिर केही छैन, पुरै खाली भइसकेको छ है, कोही पनि हुनुहुन्न।
अब यतिको बस्दै म भिडियो गर्नु लागेँ।
अनि अहिले हेर्न सक्नुहुन्छ यताको मौसम बडो चाँडो चाँडो एकदमै चेन्ज हुन्छ है। अहिले पुरै यहाँनिर हुस्सो लागिसकेको छ है। अब त घाम लाग्ने चान्स पनि धेरै नै कम छ।
अब त हामी
यतातिर हेर्नु सक्नुहुन्छ पुरै यता चाहिँ घाम छ तर हुस्सो लागिरहेको।
Focus and believe.
ए सती मैया, ए शिव भगवान, हाम्रो जोडी यसरी नै सलामत रहोस् सधैँको लागि। जय शिव शम्भु भोलेनाथ की जय, जय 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 जय।
उहाँ दिदीको
गणेश गणपत पोच
यता हेर भाइ,
मलाई भाइ बनाइदियो यार।
यता हेर दिदी,
भाउजू भन्दैछु।
कपाल फुजाइरहेछन्। कसरी रे?
ठाउँ र भगवान्सँग भेट गरेर एकदम खुसी छौँ। हेर्न सक्नुहुन्छ मौसम पुरै चिसो न चिसो छ, चिसो बढिसकेको छ है।
ए आइमाईहरूलाई चाहिँ बुझ्नै गाह्रो हुने है खासमा।
अनि त्यही भएर त भगवान्ले त
तिम्रो लट्ठी खोइ?
तपाईँहरूको लाठी उता माथि।